म फेरि पास्टर फिलिप सुवेदी यहाँहरू समक्ष परमेश्वरको वचन लिएर आएको छु र यहाँहरूलाई मेरो हार्दिक अभिवादन जय मसीह भन्न चाहन्छु। जय मसीह। मैले गलातीको पुस्तक 5 अध्यायबाट अलिकति यहाँहरूलाई पनि एउटा आत्मिकी कुराहरू चाहिँ आउन सकोस् भनेर ल्याउन चाहेँ। योभन्दा अघिका पुस्तकहरूमा हाम्रो योभन्दा अघिको मेसेजहरूमा चाहिँ हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, उहाँ हामीमा वास गर्नुहुन्छ, त्यस विषयमा त्यही सेरोफेरोमा यहाँहरूले पाइराख्नु भएको छ। अब यो खण्ड पनि करिब त्यस्तै नै छ। 5 अध्यायको 22 र 23 पद यो हामी सबैलाई कण्ठस्थ हुने पद हो। यो पक्कै पनि यहाँहरूले कण्ठस्थ गरिराख्नु भएकै होला। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। आमेन। यो फल भनेर भनिएको छ। अनि त्यो फल फल्ने रुख भनेको चाहिँ हाम्रो जीवन भनिएको छ। यतातिर यूहन्नाले आफ्नो सुसमाचारमा के लेखे भने यूहन्ना 15 अध्यायमा चाहिँ प्रभु येशूले भन्नुभयो, म दाखको बोट हुँ, मेरा पिता चाहिँ किसान हुनुहुन्छ, अनि म दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ भन्नुभयो। अनि त्यहाँनिर पनि फल फलाउने अवस्थामा चाहिँ हाँगाले फल फलाउँछ, बोट मूल बोटले फल फलाउँदैन। एक दुई छोडेर है, कहिले कहिले कुनै कुनै कुराहरू पाउन सक्छौँ। जस्तै हामीले कटहर हेऱ्यौँ भने कटहरलाई फल पनि भनिन्छ, तरकारी पनि भनिन्छ। अब त्यो चाहिँ हाँगामा नभएर रुखमा फल्दछ। त्यस्तै एकाध चाहिँ रुखमा फल्ने हुन्छ, तर यो परमेश्वरको वचनले चाहिँ फल फलाउने हाँगाहरू हो भनेको छ। अर्कोतर्फ हेर्दाखेरि यो हाँगाहरू भनेको चाहिँ मण्डली हो भने भन्दछ बाइबलले, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। अनि मण्डलीमा के अरे शिरमा शिर भएपछि शरीर हुन्छ, अनि त्यो शरीरमा लागेका अङ्ग प्रत्यङ्गहरू चाहिँ हामी विश्वासीहरू हौँ। धेरैचोटि यसरी पनि हेरिन्छ, शिर चाहिँ पिता हुनुहुन्छ, बडी शरीर भनेको मण्डली हो, अनि त्यो मण्डलीमा लागेका विश्वासीहरू आफ्नो जीवन प्रभु येशू ख्रीष्टका निमित्त समर्पण गरेका विश्वासीहरू चाहिँ त्यस शरीरमा जोडिएका अङ्ग प्रत्यङ्गहरू हुन्। र अब त्यो शरीरमा भएको अङ्ग प्रत्यङ्गले नै फल फलाउने हो। अनि त्यो फलको विषयमा यो गलातीको पुस्तकले राम्रो व्याख्या गरेको छ। यसलाई पुरै यहाँ 9वटा फल छ, 9वटै फलको विषयमा त मैले अहिले कुरा गर्न सक्दिनँ होला। म जहाँसम्म जुन जुन फल हुनसक्छ यहाँहरूको सामु ल्याउन चाहन्छु। एउटा उदाहरण लिउँ यसको लागि। जब मानिसले विवाह गर्छ तब दुई भिन्दा भिन्दै शरीरहरू तिनीहरू एक हुन् भनेर भनिन्छ। विवाह गरिसकेपछि श्रीमान श्रीमती एउटै शरीर बन्छन् भनेर भनिन्छ। अनि त्यसपछि बिस्तारै उनीहरूको वृद्धि हुँदै जान्छ, उनीहरू बढ्दै जाने कुरा आउँछ। अर्थात् उनीहरूको वृद्धि भनेको चाहिँ उनीहरूका छोराछोरीहरू हुन्छन् र सङ्ख्यात्मक रूपमा बढ्दछ। एक एकबाट दुई हुन्छ अनि दुईबाट चार हुन सक्छ, सङ्ख्यात्मक वृद्धि हुन सक्छ। र यदि बच्चा जन्मेन भने चाहिँ तिनीहरूले अलिक धेरै भनाइहरू सहनुपर्ने हुन्छ। यी बाँझो मान्छेहरू, सन्तान जन्माउन नसक्ने मानिसहरू, यिनीहरू आशिषित होइनन् क्यारे, यिनीहरूलाई परमेश्वरले त्याग्नु भएको छ क्यारे भन्ने खालका कुराहरू चाहिँ कता कता आइरहन्छन्। जस्तै हामीले साराले यो खप्की सहनु परेको थियो, अब्राहम साराले यो खप्की सहनु परेको थियो, हामीलाई यसबारेमा ज्ञान छ। हन्नाले पनि त्यो खप्की सहनु परेको थियो, जसको कारणले सौता पनि बेहोर्नु परेको थियो। हामीलाई यो पनि ज्ञान छ। बाँझो हुँदैनन्, हुनु राम्रो गनिँदैन। अनि त्यसपछि सन्तान हुन्छन्, त्यसको अर्थ चाहिँ के हुन्छ भने वृद्धि भयो। एक एकबाट दुई, तिन, चार। अब बाइबलले हामीलाई यो शिक्षा दिन्छ, मानिसले ख्रिस्टलाई ग्रहण गरेपछि अथवा अँगालेपछि येशू ख्रिस्ट हाम्रा जीवनमा वास गर्नुहुन्छ। पहिला कोरिन्थी 3:16, 6:9, 2 कोरिन्थी 6:16, यी पदहरूले हामीलाई यो भन्छ कि ख्रिस्टको वासस्थान हाम्रो शरीर हो। मैले अघि पनि यस विषयमा प्रकाश यहाँहरूसँग ल्याएको छु। भने जब हाम्रो शरीरमा प्रभु येशू ख्रिस्टको वासस्थान हुन्छ, एक्लो मानिस ख्रिस्ट येशू हामीमा हुनुहुन्छ भनेर ऊ एक्लै बस्दैन, उसको वृद्धि हुँदै जानुपर्छ। प्रभु येशू ख्रिस्ट हाम्रा जीवनमा वास गरेको कारण अर्थहरू खोलिँदै जानुपर्छ। त्यसले त्यो एक ढक्का हाम्रो जीवनमा प्रभु येशू ख्रिस्टलाई राखेर बसिराख्ने कुरो आउँदैन। हामीमा अझै वृद्धि हुनुपर्छ, बढ्दै जानुपर्छ, आत्मिकी कुराहरू बढ्दै जानुपर्छ, भौतिक कुराहरू त्यो स्वयं जब सङ्ख्यात्मक वृद्धि हुन्छ, भौतिक कुराहरू पनि बढेर जान्छन्। एउटा मानिसले मात्रै पकाउने गरेको ताउलोमा अब चारजनालाई पकाउनु पर्ने हुन्छ, वृद्धि नै हुँदै जान्छ। यो वृद्धि हुँदैन भनेदेखि त्यो शारीरिक मानिस हो, अर्थात् आशिष नभएको मानिस हो, आशिष बिनाको मानिस हो। उसमा परमेश्वरको आशिष होइन, बरु परमेश्वरले उसलाई त्याग्नु भएको त होइन भन्ने खालका प्रश्नहरू चाहिँ जन्मिन्छन्। यो वृद्धि गराउने क्रममा चाहिँ हामीले सङ्ख्यात्मक वृद्धिलाई लिन सक्छौँ। मण्डलीमा एक, एकबाट दुई, दुईबाट चार हुँदा हुँदै थपिएर थपिँदै थपिँदै जान्छ। मैले हाम्रो मण्डलीको नाउँ इम्मानुएल एक्लेसिया हो। इम्मानुएल एक्लेसियाको सन्दर्भमा भन्दाखेरि हामीले सुरुमा इम्मानुएल एक्लेसिया 9 जनाबाट सुरु गरेका थियौँ, तर अहिले हामी त्यो सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै गएर हामीले 20वटा त मण्डली भए भनेदेखि अब विश्वासीहरू ती सबैलाई एकै ठाउँ पार्न सकिन्थ्यो भनेदेखि केही नभए पनि 5000 त होला है। र यो चाहिँ एउटा परिवारले श्रीमान श्रीमती मिलेर यो सुरु गरेको थियो भनेदेखि अब यसमा सङ्ख्यात्मक वृद्धिको साथसाथै धेरैजना पास्टर हुनुभएको छ, धेरैजना लिडरहरू एल्डरहरू हुनुभएको छ, धेरैजना डिकन्सहरू हुनुभएको छ, धेरैजना चाहिँ अरू विभिन्न प्रकारका सेवकाई गर्नेहरू, सेवक सेविकाहरू हुनुभएको छ। यो सङ्ख्यात्मक वृद्धिका कुरा। अब आत्मिक वृद्धिका कुरा पनि त्यही हो। आत्मिक वृद्धिमा पनि मानिसको लक्ष्य, एउटा विश्वासीको लक्ष्य चाहिँ के हो भन्दाखेरि भजन सङ्ग्रह एक सय, होइन, भजन सङ्ग्रह 15 अध्यायको 1 र 2 पदले भन्छ, स्वर्गसम्मै पुग्ने लक्ष्य हो है। हामी क्रिस्चियन हुनुको लक्ष्य, हामीले अरूलाई पनि ख्रिस्ट येशूको सुसमाचार सुनाउनुको लक्ष्य, अरू मानिसहरूलाई पनि ख्रिस्टमा ल्याउनुको लक्ष्य, उनीहरूलाई परिपूर्ण ख्रिस्टीय शिक्षाले भरिपूर्ण पार्नुको लक्ष्य, हामीले उनीहरूलाई परमेश्वरको राज्यसम्मै पुर्याउने लक्ष्य हो।
स्वर्गसम्मै उक्लनलाई तयार गर्ने लक्ष्य हो। अब त्यसको लागि यो सङ्ख्यात्मक वृद्धि अनि आत्मिक वृद्धि दुवै वृद्धिको अत्यन्तै जरुरी हुन्छ। अनि त्यो जब त्यो कसरी हुन्छ त भन्दाखेरि जब ख्रिस्ट येशूको वासस्थान हाम्रा जीवनमा हुन्छ अनि रोमी 6 अध्यायले भने जस्तै पापहरूको मृत्यु भइसक्छ, पाप सिद्धिन्छ र हाम्रो जीवनबाट चाहिँ पाप चाहिँ घटेर जान्छ, सिद्धिएर जान्छ। अनि त्यहाँ ख्रिस्टको वासस्थान हुन्छ, पवित्र आत्माको उपस्थिति हुन्छ अनि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा शाश्वत पुरा हुन्छ। यो हुनका लागि त्यसको पहिल्यै एउटा डिमान्ड परमेश्वरको छ। त्यो चाहिँ के हो भने हामी पहिला नयाँ सृष्टि भइसक्नुपर्छ। नयाँ सृष्टि हुनलाई 2 कोरिन्थी 5:17 भन्छ, तिमीहरूको शरीर के अरे तिमीहरू नयाँ सृष्टि भएका छौ, पुराना कुराहरू बितिसके, हेर त्यो नयाँ भइसकेको छ। अब जब हामी नयाँ सृष्टि हुन्छौँ, नयाँ सृष्टि भइसकेपछि, नयाँ मानिस भइसकेपछि, ख्रिस्ट येशूको वासस्थान हाम्रो शरीरलाई बनाइसकेपछि हामी चाहिँ रित्तो भएर, बाँझो भएर छोराछोरीहरू नजन्माउने अथवा मानिसहरूलाई चाहिँ प्रभु येशू ख्रिस्ट चिनाउने कुरा नगरिकन हामी सक्दैनौँ। त्यो हाम्रा जीवनमा बाँझोपन हामी राख्न सक्दैनौँ। हाम्रा जीवनमा चाहिँ अब त्यो वृद्धि हुने क्रम सुरु हुन्छ। अनि त्यो वृद्धि हुने क्रममा चाहिँ के हुन्छ भने ख्रिस्ट हाम्रो जीवनमा भएको कारणले गर्दा हामीहरूका जीवनमा आत्मिकी फलहरू को वृद्धि हुने क्रम सुरु हुन्छ। आत्मिकी फल वृद्धि हुने कुराहरूमा यहाँ 9वटा कुराहरू चाहिँ यहाँ दिइएको छ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम भनेर दिइएको छ। तर म चाहिँ अझै मलाई 10वटा फल भन्न मनपर्छ, एउटा थपेर। त्यो एउटा थपिने चाहिँ के हो भने विश्वास बिना त कुनै कुरो पनि सम्भव छैन। यसकारण जब विश्वास हाम्रा जीवनमा विश्वास सुरु हुन्छ अनि विश्वासले नै यी सबै कुराहरू चाहिँ बनाउँदै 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 हाम्रा जीवनमा परिपूर्ण गर्दै लैजाने हो। अब यी फलहरू हाम्रा जीवनमा फल्न सुरु गर्छन्। त्यो फल पहिलो कुरो चाहिँ प्रेम हो। यो गलाती 5:22 चाहिँ प्रेमको कुरो गरेको छ। पहिलो फल हो यो प्रेम। अनि त्यो सबैभन्दा मिठो फल रहेछ यो सबैभन्दा उत्तम फल रहेछ यो। यो फल बिना विश्वास हामीसँग भएर पनि, विश्वास नभइकन त यो फल फल्ने कुरो थिएन। विश्वास भइसकेपछि जब हामीमा नयाँ जीवन भयो, नयाँ सृष्टि भयो, ख्रिस्ट येशूको वासस्थान भयो हाम्रो जीवनमा चाहिँ, तब आत्मिकी फलहरू फल्न थाल्दाखेरि पहिलो फल चाहिँ प्रेम। यदि यो फल फलेन भने अरू फल फल्दैन। हाम्रा जीवनमा प्रेम भएन भने अरू कुरा हुँदैन। अब यो प्रेम हामीले उत्पादन गर्ने कुरा होइन। यहाँ फल फल्ने कुरा हाम्रो जीवनमा फल्ने कुरा हो, तर यो उत्पादन हामी गर्दैनौँ। हामीले प्रेम उत्पादन गर्न सक्दैनौँ। बाइबलले चाहिँ के भन्छ भने यो चाहिँ यो कसरी राखिएको छ भने यो ग्रिक शब्द रहेछ, अगापे भन्ने शब्दबाट यो आएको रहेछ। भनेपछि यो अगापे प्रेम हो। प्रेम धेरै खालका छन्। प्रेमका परिभाषाहरू हामीले यहाँ दिइराख्न पर्दैन जस्तो लाग्छ मलाई। यो मैले कुरा गरेको यो प्रेम चाहिँ यो त फल, आत्मिकी फल मध्येको एउटा उत्तम फलको कुरा मात्र हो। अरू खालका प्रेम यहाँ समावेश गर्न मिल्दैन। अरू खालका प्रेम चाहिँ मानिसले आफूले फलाउने प्रेमहरू हुन्छन्। यो परमेश्वरले फलाउने होइन, यो प्रभुबाट आउने कुरा होइन, यो आफै उत्पादन हुने कुराहरू हुन्छन्। हाम्रा जीवनमा नै उत्पादन हुने कुराहरू हुन्छन् अरू खालका प्रेमहरू। अनि ती प्रेम आउँछन्, फेरि जान्छन् पनि, ती प्रेम सिद्धिन्छन् पनि, सधैँ रहिरहँदैन। तर यो अगापे प्रेम हो। यो प्रेम चाहिँ यो व्यक्तिगत लाभको लागि पनि होइन। फेरि तपाईँ र मेरो जीवनमा यो आत्मिक प्रेम जुन को फल चाहिँ हाम्रा जीवनमा फल्दछ, त्यो हामीलाई फाइदा दिनलाई, हामीलाई नाफा गर्नका लागि, हाम्रो भौतिक जीवन सञ्चालन गर्नका लागि या भौतिक फाइदाका लागि यो प्रेम आएको होइन। यो प्रेमको जरुरत पर्दैन त्यो संसारिक जीवन, भौतिक संसारको जीवन जिउनका लागि। अनि यो प्रेम चाहिँ व्यक्तिगत सम्बन्धसँग यसको सरोकार छैन, व्यक्तिगतसँग जोडिँदैन। यो प्रेमले भलाइ खोज्दैन, यो प्रेमले आफ्नो भलाइ खोज्दैन, आफ्नो उन्नति खोज्दैन। यो प्रभुको उन्नति खोज्छ, यो परमेश्वरको उन्नति खोज्छ, यो चाहिँ आत्मिकी उन्नति खोज्छ। यो प्रेमले चाहिँ मण्डलीको उन्नति खोज्छ। यो प्रेमले चाहिँ एक अर्काको उन्नति खोज्छ कि एकले अर्कालाई कसरी चाहिँ परमेश्वरको राज्यमा पुर्याउने हो। जसरी मैले अघि नै भने, हामीले गरेको विश्वासको गन्तव्य चाहिँ स्वर्गसम्मै, परमेश्वर कहाँसम्मै पुग्ने लक्ष्य हो। त्यो लक्ष्य लिएर हामी हिँडेका मानिसहरू हौँ भने अब त्यो लक्ष्यमा अरू मानिसहरूलाई, हाम्रा छिमेकीलाई, हाम्रा मण्डलीका विश्वासीहरूलाई, ख्रिस्ट येशूमा विश्वास गर्ने प्रिय भाइ बहिनीहरूलाई, उनीहरूलाई त्यो लक्ष्यसम्म पुर्याउनका निमित्त हामीलाई यो प्रेम फलको रूपमा दिइएको छ। यो हाम्रो व्यक्तिगत फाइदाको लागि होइन। आफ्नो प्रतिष्ठा, भलाइ, सुरक्षा यसले खोज्दैन। यो सबै प्रेम अरू प्रेम जस्तै होइन। यो प्रेम सारा वरदानहरू, सारा शक्तिहरूभन्दा पनि माथि छ। यो प्रेमले परमेश्वर र ती व्यक्तिहरू जो सङ्गतिमय जीवन बिताएका छन् तिनीहरूसँग सम्बन्ध राख्दछ। अर्थात् यो प्रेमले दुईटा कुरो गरौँ है त, परमेश्वरसम्म पुग्ने लक्ष्य या प्रभु येशू ख्रीष्टसँग सम्बन्ध राख्ने लक्ष्य, प्रभु येशू ख्रीष्टसँगको सङ्गति बनाइराख्ने लक्ष्य अथवा प्रभुसँग हिँड्ने जीवनको लक्ष्य एउटा कुरा भयो। दोस्रो कुरो चाहिँ विश्वासीहरूसँग चाहिँ यो प्रेमले त्यो सम्बन्ध राख्दछ। विश्वासीहरूसँग राख्ने यो एउटा आत्मिक प्रेम हो। अनि यो आत्मिक प्रेमले, यो ईश्वरीय प्रेमले विश्वासीहरूलाई आत्मीयतामा जोड्छ। यो चाहिँ परमेश्वरसँग जोड्दछ र अन्तिम गन्तव्य प्रभुसँगै त्यसले लिएर जाँदछ। यसरी यो दुईतर्फी, परमेश्वरतर्फ अनि छिमेकीतर्फ। जसरी प्रभु येशू ख्रीष्टले भन्नुभयो, प्रेम के अरे सबैभन्दा ठुलो आज्ञा के हो भन्दाखेरि परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा बुद्धिले, सारा ज्ञानले प्रेम गर्नु। अनि दोस्रो फेरि त्यत्तिकै महत्त्वपूर्ण, छिमेकीहरूलाई आफूलाई जस्तै प्रेम गर्नु हो। यो प्रेमसँग, यो प्रेम लक्षित प्रेम चाहिँ यो हो, यो अगापे प्रेम हो। यसले भौतिक कुरासँग सम्बन्ध राख्दैन। भौतिक सम्बन्धका प्रेमहरू अरू नै छन्, थुप्रै छन् यस्ता। कुन प्रकारको प्रेममा मान्छे ढालिनुपर्ने हो त्यो अरू नै कुराहरू छन्। प्रेमका गुणहरू हेर्नुहोस्। पहिला कोरिन्थी 13 अध्यायले चाहिँ प्रेमका गुणहरूको विषयमा व्याख्या गरेको छ, जो अहिले मैले त्यो सबै कुरा पुरा गर्न नसकुला, यो यहाँहरूले पढ्न सक्नुहुन्छ। अन्तिममा विश्वास, आशा र प्रेम भनेको छ त्यो 13 अध्यायको 13 पदले चाहिँ यी चाहिँ मुख्य कुरा हुन्। अब यिनीसँग चाहिँ अरू यो गलाती 5 अध्यायको 22 र 23 पदका गुणहरू पनि अथवा यो फलहरू पनि यहाँ जोडिएका छन्। अरू प्रेम सेलाएर जान्छ, मैले अघि पनि भने, अरू प्रेम सेलाएर जान्छ, सिद्धिएर जान्छ, ती सकिन्छन्। आज प्रेम छ, भोलि छैन। आज एकदमै घनिष्ठ मित्र छ, भोलि घनिष्ठता छैन उसँग। अनि पानी बाराबारका दिन पनि आउन सक्दछन्, जसले जब यो विश्वास र यो प्रेमको कुरा मिल्दैन तब त्योसँग कति चोटि यी प्रेमका सम्बन्ध टुटेर पनि जाँदछन्, किनभने त्यो अगापे प्रेम होइन, त्यो चाहिँ लोभी पापी प्रेम हो, त्यो संसारसितको प्रेम हो, त्यो संसारमा बाँचिन्जेल गरिने एउटा स्वार्थी प्रेम मात्र हो।
तर यो अगापे प्रेम जुन चाहिँ यो फलहरूको लागि ल्याइएको छ, यो चाहिँ दिइएको छ। पावल यही प्रेमले लोतपोत थिए। उनको सम्बन्ध भनेको परमेश्वर पितासँग र परमेश्वरका जनहरूसँग मात्रै थियो। अनि अरूहरूसँगको कुरामा चाहिँ प्रभु कहाँ डोर्याउने लक्ष्य राखेर गरिएका प्रेम मात्रै थिए। यसरी पावल हाम्रा सर्वोत्तम चाहिँ उदाहरण हुन्। मलाई यो कुरो मनपर्छ। पावलको पाइलामा टेकेर हिँड्नु मलाई यो असाध्य मनपर्ने विषयवस्तु हो। यसरी हामीले प्रिय श्रोता मित्रहरू, हामीले बुझ्यौँ यो प्रेम चाहिँ माथिबाटको प्रेम रहेछ, यो परमेश्वरले खन्याउनु भएको प्रेम रहेछ, यो चाहिँ परमेश्वर प्रदत्त प्रेम हो, यो मानिसको आफ्नो उब्जनी होइन। यद्यपि त्यो फल हाम्रा जीवनमा फलेका छन्। यो फल प्रभु येशू ख्रीष्ट हामीमा भएर फलेका फलहरू मात्र हुन्। रोमी 5:5 पदले भन्दछ, यो प्रेम हामी आफैबाट उब्जने होइन, यो चाहिँ माथिबाट खन्याइएको प्रेम हो। यो प्रेम माथि पिताबाट खन्याइएको प्रेम हो। यो त अगाध प्रेम हो, यो अचुक प्रेम हो, यसको अन्त्य छैन, यो टुट्दैन, यो चाहिँ सिद्धिँदैन, यसको कहिल्यै कमी हुँदैन, यो चाहिँ बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। जसरी येशू ख्रीष्टले संसारका लागि आफ्नो प्राण नै बलि गरेर दिइहाल्नुभयो, जसले चाहिँ यो चाहिँ ईश्वरीय प्रेमले प्रेम गर्नुभयो, जुन प्रेमको कारण आज तपाईँ र मैले चाहिँ त्यो जीवन पाएका छौँ। अनि त्यो बढ्दै जाँदैछ, त्यो कहिले सिद्धिराखेको छैन, त्यो चाहिँ झन् धेरै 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 बढ्दै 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 जाँदैछ। यो अगापे प्रेम है, यो कस्तो अचम्मको प्रेम हो। यो प्रेम हामीमा उब्जने होइन, यो माथिबाट खन्याइएको हो। एफिसी 5 अध्यायको 2 पदले चाहिँ भन्दछ, यो प्रेम ख्रीष्टलाई हेर्नु पर्दछ, उहाँले कसरी प्रेम गर्नुभयो अनि हामीले त्यही सिखो गर्न पर्दछ। प्रभुको सिखो गर्न सकेनौँ, पावलको सिखो गर्नु पर्दछ। पावलको पाइलामा टेकेर हिँड्न हामी प्रयत्न गर्न पर्दछ। यसरी एफिसी 5:2 पावलले हामीलाई यो प्रकाश दिन्छन्, यो त बलिदानी प्रेम हो। यो अगापे प्रेम भनेको बलिदानी प्रेम हो, बलिदान गर्न सक्ने सम्मको प्रेम हो। यो त समर्पणताको प्रेम हो, यो पूर्ण रीतिले खन्याइएको प्रेम हो, यो माथिबाट आएको शुद्ध प्रेम हो। यो प्रेममा कुनै कलङ्क छैन, यो प्रेममा कुनै प्रकारको असहज छैन, यो प्रेममा नराम्रो भन्ने कुरा केही पनि छैन। यो चाहिँ बलिदानी प्रेम हो, यो समर्पणताको प्रेम हो। अनि यो बलिदानी प्रेम पनि ख्रीष्टको निम्ति हामी बलिदान हुन सक्दछौँ। यदि हामीमा साँच्चै यो प्रेम छ भने हामी बलिदान हुनु परेको खण्डमा पनि हामी नो भन्न पर्ने अवस्था आउँदैन। हामी आफूलाई समर्पण गर्न सक्दछौँ। जसरी पावलले बलिदान गरे आफैलाई, जसरी पत्रुसले बलिदान गरे आफैलाई, जसरी याकुबले बलिदान गरे आफैलाई, यसरी गरी 12 चेलाहरू सबैले यो बलिदानी प्रेम देखाए, बलिदानी प्रेम गरे। अनि तपाईँ हामी यसबाट अछुतो रहन हुँदैन। हामी हुन सक्दछ, हामी पनि यो प्रेम, यो बलिदानी प्रेम प्रभुले हामीलाई त्यस्तै चाहनुभयो भने यो प्रेम चाहिँ, यो बलिदानी प्रेम गर्नलाई हामी पछि पर्न हुँदैन। यो प्रेम माथिबाटको प्रेम हो, यो संसारको प्रेम होइन, यो अस्थायी प्रेम होइन, यो चाहिँ सधैँको लागि हो, यो निरन्तर रहने प्रेम हो, यो अटुट प्रेम हो। कलस्सी 3:14 भन्दछ, यो मात्र यस्तो प्रेम हो जसले एकतामा बाँध्दछ। अचम्मको कुरा हो, एकतामा बाँध्दछ। संसारको प्रेमले एकतामा बाँध्दछ, फेरि त्यही प्रेमले टुटाउँछ। एउटाले प्रेममा बाँध्दछ, अर्कोले टुटाइदिन्छ, अनि कहिले कहिले ऊ आफैले पनि टुटाइदिन्छ। यो मक्किएको डोरीले बाँधेको प्रेम जस्तै हो। यसकारण यो कलस्सी 3:14 प्रेम चाहिँ यो एकतामा आबद्ध बनाउने प्रेम हो।
यसकारण यो एकतामा, विश्वासीहरूसँगको एकतामा बाँधिने प्रेमलाई चाहिँ धारण गर्न, यो प्रेमलाई धारण गर भनिएको छ। यो धारण गर भनेको चाहिँ ग्रहण गर भनेको छ। ग्रहण गर्नु भनेको पहिरनु, लगाउनु, आफ्नो जीवनमा राख्नु। हामीले जसरी सुन्दै आएका छौँ, प्रभु येशूले भन्नुभएको अथवा यो के अरे हामीलाई यो पावलले चाहिँ दिनुभएको शिक्षा, कोरिन्थीलाई दिँदाखेरिको शिक्षा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो अनि उहाँ तिमीहरूमा वास गर्नुहुन्छ भन्ने कुरा तिमीहरूले थाहा पाउनु पर्दछ। प्रभुले चाहेको कुरा त्यो। हाम्रा जीवनमा प्रभुको वास गर्ने भनेको को कुरा के हो भने हामीले प्रभुलाई पहिरनु हो, हामीले उहाँलाई ग्रहण गर्नु भनेको हाम्रो जीवनमा ल्याउनु हो, निम्त्याउनु हो, राख्नु हो, उहाँको यो अटुट प्रेम राख्नु हो। यो अत्यन्त असल प्रेम हो। यो चाहिँ हाम्रा जीवनमा रहिरहन पर्छ, यो हाम्रा जीवनबाट टुट्न हुँदैन। यो कुनै कुराले, हाम्रा परीक्षाहरूले, हाम्रा कष्टहरूले, हाम्रा दुखाइहरूले, हाम्रा पीडाहरूले यो प्रेम टुटाउन हुँदैन। यसरी हामीलाई चाहिँ यो प्रेम चाहिँ प्रभुले राखिदिनु भएको छ अथवा हाम्रा जीवनमा फल फलेका छन्। गलाती 5 अध्यायको 22 पदले को चाहिँ यो फलमा चाहिँ सबैभन्दा उत्तम, सबैभन्दा असल प्रेम चाहिँ यो अगापे प्रेम जो हामीमा राखिदिनु भएको छ। अब अर्को ठाउँमा हामी यो यूहन्ना 14 अध्यायको 21 पदकोमा पनि हामीले यो प्रेमको विषय चर्चा गर्छौँ। यो प्रभु येशू ख्रीष्ट आफैले बोल्नुभएका कुरा, प्रभु आफै क्रुसमा बलिदान हुन जानुभन्दा केही दिन अगाडि मात्रै, थोरै समय अगाडि मात्रै, 3-4 दिन अगाडि मात्रै प्रभु येशू ख्रीष्टले यो प्रेमको विषयमा बोल्नुभयो। 14 अध्यायको 21 पदमा, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। यो ग्रहण गर्न तपाईँ राजी हुनुहुन्छ? आमेन भन्नुहुन्छ? उत्तम कुरा हो है। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभयो, मलाई प्रेम गर्नेको केही प्रुफ हुनुपर्छ, केही प्रमाण हुनुपर्छ। प्रेम गरेको छु, म प्रेम गर्छु भन्ने कुरा हुनु हुँदैन, त्यो भनेर मात्रै हुँदैन। म तपाईँलाई प्रेम गर्छु प्रभु, म तपाईँलाई प्रेम गर्छु भनेर मात्रै हुँदैन। प्रभु येशू ख्रीष्टले चाहिँ त्यसको चाहिँ प्रमाण हुनुपर्छ भनी यहाँ भन्नुहुन्छ। मलाई प्रेम गर्नेसँग चाहिँ मेरा आज्ञा हुन्छन्, प्रभु येशू ख्रीष्टका आज्ञा हुन्छन् अथवा वचन हुन्छन्। वचन जिउँदो छ अनि त्यो जिउँदो वचन हाम्रो जीवनमा जीवित रूपमा वास गर्न खोज्दछ अनि त्यसलाई हामीले ठाउँ दिनुपर्दछ है। वचन जीवित छ, वचन हामीसँग हुन्छ। अब यहाँ प्रभु येशू ख्रीष्टले इन्डाइरेक्टली रूपमा हामी सबैलाई यो कुरो भन्नुभयो। त्यो चाहिँ के हो भने वचन भनेको म हुँ। वचन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, वचन जिउँदो हुनुहुन्छ, वचन सत्य हुनुहुन्छ, वचन प्रेम हुनुहुन्छ, वचन ख्रीष्ट हुनुहुन्छ। हामीले ख्रीष्टलाई धारण गरेका छौँ। हाम्रो शरीर ख्रीष्टको मन्दिर। मतलब यो जिउँदो वचन हामीमा वास गरेको हुन्छ। जहाँ येशू हुनुहुन्छ त्यहाँ येशूको वचन पनि छ।
जहाँ जीवित प्रभु हुनुहुन्छ त्यहाँ जीवित प्रभुसँग भएको जीवित वचन पनि त्यही हुन्छ, सँगसँगै हुन्छ, यो अटुट छ। अनि हामी पनि प्रभु येशू ख्रीष्टका जीवित प्राणीहरू, प्रभु येशू ख्रीष्टले आफ्नै स्वरूप र स्वभावमा सृष्टि गर्नुभएका, आफ्नै अनुहारमा आफ्नै स्वरूपमा सृष्टि गर्नुभएका मानिसहरू, हामी प्रभुको अनुहारमा बनेका मानिसहरू, हामीभित्र प्रभुका आत्मा प्रवेश गर्नुभएको छ भने प्रभु हामी भित्र हुनुहुन्छ भनेको मतलब प्रभु येशू जिउँदो प्रभु हामीसँग हुनुहुन्छ। अनि त्यो जिउँदो प्रभुसँग उहाँको मुखमा भएको जिउँदो वचन पनि हामी भित्रै छ। अनि घरिघरि हाम्रो हृदयबाट, हाम्रो मुखबाट, हाम्रो जीवनबाट अनि त्यो वचनलाई हामी बाहिर निकाल्दछौँ। जे कुरो हाम्रो भित्र पस्दछ अनि त्यही कुरो चाहिँ हामी बाहिर निकाल्दछौँ। यसको मतलब प्रभु येशू ख्रीष्ट हाम्रा जीवनमा बास गर्नुभएको छ भनेपछि प्रभु येशू ख्रीष्टमा भएको जिउँदो वचन हामीले चाहिँ निकाल्दछौँ। अर्थात् हाम्रो बीचमा प्रभु येशू ख्रीष्ट पनि हामीसँग हाम्रो शरीरमै, उहाँको शरीरमै बास गर्दछ भनेर भनिएको छ। उहाँ हामीमा चाहिँ बास गर्नुहुन्छ भने उहाँको जिउँदो वचन पनि हामीसँग बास गरेको छ। त्यसैलाई यहाँ आज्ञा भनिएको छ। प्रभु येशू ख्रीष्टको आज्ञा, प्रभु येशू ख्रीष्टको वचन, प्रभु येशू ख्रीष्टले भनेको कुरा, त्यो उहाँको आज्ञा जिउँदो वचन हो। अनि त्यो जिउँदो वचन येशू हो, अनि येशूको मुखमा भएको वचन हो। अनि त्यो जिउँदो वचन हाम्रो जीवनमा बास गर्दछ अनि त्यही वचनको हाम्रो जीवनबाट साक्षी बन्दछ। यसरी मलाई प्रेम गर्ने त्यही हो जसले मेरा आज्ञा, जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछन्। म अब एउटा कुरो भनेर सिद्ध्याउँछु। गलाती 5 अध्यायको 13 अनि 14 पदमा चाहिँ यो लेखिएको छ। गलाती 5 अध्यायको 13 अनि 14 पदमा, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। यो प्रेम मैले फेरि दोहोऱ्याएको छु, अघि पनि मैले भनेको थिएँ। यो प्रेम परमेश्वरलाई गर्ने प्रेम हो, यो प्रेम प्रभु येशू ख्रीष्टलाई गर्ने प्रेम हो, अनि यो प्रेम अगापे प्रेम हो। यो प्रेमले प्रभु येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो अनि त्यो यो उहाँबाट खन्याइएको प्रेम हो। अर्थात् यो अर्को भाषामा, अर्को शब्दमा हामीले भन्ने हो भने यो पवित्र आत्मा खन्याइएर आएको प्रेम हो। यो पवित्र आत्माको भाषा हो, अथवा त्यो प्रिय प्रेम भनेको पवित्र आत्माको शक्ति हो। अनि त्यो जब हामीमा बास गर्दछ हाम्रो जीवन बदलिन्छ, हाम्रो जीवनमा परिवर्तन आउँदछ, हाम्रा जीवनमा चाहिँ पापमय स्वभावलाई इन्कार गर्दछ। त्यसको कुनै दाबी हामीसँग रहँदैन, त्यसको कुनै कुरो हामीसँग रहँदैन, किनभने हामीमा ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टको वचन छ, पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माको शक्ति हामीमा बास गरेको छ। अनि त्यो माथिबाट खन्याइएको प्रेममा हामी डुबेका छौँ, लोतपोत भएका छौँ, अनि त्यो प्रेमले प्रेम गरिएका छौँ। अनि त्यो प्रेम चाहिँ अब हामीबाट बगेर निस्कन्छ। त्यो प्रेम परमेश्वरलाई गर्ने प्रेम हो, अनि त्यो प्रेम चाहिँ छिमेकीलाई आफूलाई जस्तै गर्ने प्रेम हो। यसकारण जसरी आफूलाई दुख्दछ छिमेकीलाई दुख्दछ, आफूलाई अभाव हुन्छ छिमेकीलाई अभाव हुन्छ, आफूलाई जस्तो पीडा हुन्छ छिमेकीलाई पनि पीडा हुन्छ। त्यस्तै गरी छिमेकी भनेको अरू मानिसहरू, अरू विश्वासीहरू, अरू प्रभुका जनहरू, सबैलाई चाहिँ हामीले यो प्रेमले प्रेम गर्नुपर्दछ भनी बाइबलले हामीलाई यो सिकाउँदछ। प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ। पावलले त्यो फल त तिमीहरूको जीवनमा फल्नु पर्दछ है भनेर भन्नुभयो, हामीहरूको हृदयमा फल्नु पर्दछ भनेर भन्नुभयो। अनि यो पहिलो फल हो। मैले प्रभुको अनुग्रह भयो भने फेरि अरू समयमा अरू फलहरूको विषय पनि प्रकाश पार्दै रहौँला र म अरू फलहरू चाहिँ मैले हाम्रो बिहानको मन्ना भनेर हरेक बिहान 7 बजे इम्मानुएल एक्लेसिया कुसुन्ती भन्ने हाम्रो चाहिँ त्यो पेज छ, त्यसमा चाहिँ सधैँ प्रकाशित हुन्छ, प्रत्येक दिन प्रकाशित हुन्छ। अनि मेरो चाहिँ प्राय आइतबारको बिहान सधैँ आउँदछ अनि कहिलेकाहीँ बेला बखत अरू दिनमा पनि मैले यो फलहरूको विषयमा बोलिराखेको छु, बोल्दै जाँदैछु, सिद्धाएको छैन। अब यो आज पहिलो फल यहाँहरू समक्ष ल्याउनु पाएँ। यहाँहरूलाई म धेरै धन्यवाद दिँदै, यहाँहरूले सुनिदिनु भएकोमा धेरै धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु। जय मसीह। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।